नमस्कार। तपाईलाई खास गरी मान्छेको अगाडि बोल्दा किन डर लाग्छ? मान्छेको अगाडि बोल्दा सातो गए जस्तै हुन्छ, बसेर सम्झिँदा सबै बोल्छु जस्तो लाग्छ, तर उठेर बोल्दा सबै बिर्से जस्तो लाग्छ। किन हात काम्छन्, किन ओठ काम्छ र किन खुट्टा काम्छन्? विशेषतः मनमा किन ढुकढुक बढ्छ अथवा मनको धड्कन, मुटुको धड्कन किन बढ्छ? धेरै मान्छेहरूलाई पसिना पनि आइपुग्छ, कता कता केही नमिले जस्तो लाग्छ। धेरै मान्छेहरूको अगाडि अथवा दुई चारजना मान्छेहरूको अगाडि पुग्न साथै हामी यो ठाउँमा बोल्न नपरे हुन्थ्यो, यहाँ केही कुरा गर्न नपरे हुन्थ्यो भन्ने जस्तो लाग्छ। आज म यसरी तपाईका सारा समस्याहरू बोल्दाखेरि किन डर लाग्छ र त्यो डर कसरी भगाउन सकिन्छ भन्ने विषयमा कुराकानी गर्न यहाँहरू समक्ष आइपुगेको छु। विशेषतः म देशका विभिन्न ठाउँमा प्रशिक्षणको क्रममा पुग्दाखेरि धेरैले भन्नुहुन्छ, खास गरी यो बोल्ने बानीको विकास अथवा डर कसरी भगाउने होला, बोल्ने डर जुन हामी आम मान्छेहरूसँग कुरा गर्दाखेरि त सहजै कुराकानी गरिरहेका हुन्छौँ, तर जब माइक भेटिन्छ अथवा जब मान्छेहरू भेटिन्छन् अलि धेरै, तब खास समस्या सुरु भइहाल्छ। अथवा मान्छेहरूको एउटा औपचारिक जब चाहिँ बोल्ने सुरुवात हुन्छ तब मेरो खास समस्या सुरु हुन्छ। अनौपचारिक रूपमा गफगाफ गर्दा म जति पनि बोल्न सक्छु, तर जब माइकमा औपचारिक रूपमा अथवा अन्य कुनै कार्यक्रममा जब औपचारिक बोलाइ सुरु हुन्छ तब मेरो समस्याको सुरुवात भइ नै हाल्छ। हात काप्न थाल्छन्, ओठ काप्न थाल्छ, मुटुको धड्कन बढ्छ, चिटचिट पसिना आउन थाल्छन्, कता कता के नमिले जस्तो लाग्छ भनेर मलाई सुनाउनुहुन्छ र मैले उहाँहरूसँग धेरै कुराकानी पनि गर्दै आइरहेको छु। त्यसो त तपाईँले मेरा अरू भिडियो पनि हेरिरहनु भएको छ भने केही केही कुराहरू मैले अघिल्ला भिडियोहरूमा पनि गरेको छु, तर आज म विशेष गरी बोल्नका लागि कसरी हामी तयार हुने त, आफ्नो प्रस्तुतिलाई कसरी प्रभावकारी रूपमा राख्ने त, र हाम्रो डर खास के हो र केले हामीलाई चाहिँ डर दिइराखेको छ बोल्ने विषयमा भनेर कुराकानी गर्छु। जस्तो डर किन लाग्छ, विशेष गरी सातवटा कुरामा म यहाँहरूलाई बताउँछु। आम मान्छेहरूलाई बोल्दा डर किन लाग्छ, तपाईँलाई पनि केही यस्ता समस्याहरू हुन सक्छन् र त्यो हटाउने कसरी भन्ने पनि फेरि आजको भिडियोमा तपाईँले हेर्न पाउनुहुन्छ। जस्तो सबैभन्दा पहिला चाहिँ डर किन लाग्छ भने तपाईँमा आत्मविश्वासको कमी छ अथवा त्यो विषयवस्तुमा म बोल्न सक्छु भन्ने तपाईँमा त्यो आत्मविश्वासको कमी छ र म के भन्दैछु, के विषयमा बोल्दैछु र म कसको अगाडि बोल्दैछु भनेर तपाईँ जब कन्फर्म हुनुहुन्छ तब पनि तपाईँलाई के लाग्दैन भने म यी मान्छेहरूको अगाडि बोल्न सक्छु, यो विषयमा बोल्न सक्छु भन्ने तपाईँमा कन्फिडेन्स त्यो भइसकेको हुँदैन अथवा आत्मविश्वासको तपाईँमा कमी छ है। अब अर्को चाहिँ नि यी मान्छेहरूले मलाई आलोचना गर्छन्, म बिगार्छु, म केही न केही कमजोरी छ ममा, त्यसकारण यी मान्छेहरूले चाहिँ मलाई मतलब आलोचना गर्छन्, मेरो आलोचना हुन्छ, आजसम्म ठिकठाकै चलिरहेछ, के बोलेर आलोचनाको पात्र बन्नु अथवा कमजोरी किन देखाउनु भनेर कतिपयले त्यो बोल्नका लागि उहाँहरू डराउनुहुन्छ, आफ्नो कुरा भन्नका लागि डराउनुहुन्छ। त्यस्तै गरेर अनुभवको कमी भनेको हामी बोलिरहेका हुँदैनौँ नि त हैन, पहिलोचोटि बोलेका हुन्छौँ अथवा दोस्रोचोटि, तेस्रोचोटि, जब तेस्रोचोटिबाट चौथोचोटि अथवा चौथो पटक तपाईँ बोल्न थाल्नुहुन्छ नि तब खास अब बोल्दाको रस तपाईँले भेटाउन सक्नुहुन्छ र सुरु हुन्छ। त्यसपछि त कतै कतै पुग्यो भने पनि नि के हुन्छ भने होइन यो ठाउँमा एकछिन भए पनि बोल्न पाए हुन्थ्यो नि, कस्तो हुन्थ्यो होला। कहीँ माइक देख्नुहुन्छ नि, यो माइकमा म पनि एकपटक बोल्न पाए हुन्थ्यो, कस्तो हुन्थ्यो होला भन्ने लाग्न थाल्छ। पहिला चाहिँ माइकदेखि डराउने मान्छे जब चाहिँ यो अनुभव बढाउँदै लानुहुन्छ तब चाहिँ तपाईँलाई बोलौँ बोलौँ जस्तो लाग्न थाल्छ। र अब अर्को चाहिँ नि के छ भने यो हामी चाहिँ के भन्छौँ भने ओभर कन्सियस पनि भन्छौँ यसलाई, ओभर थिङ्किङ पनि भन्छौँ, अलिक बढी सोच्ने के होइन, हामी अलिकति के भन्ने, कसरी भन्ने, गल्ती हुने होला, गल्ती भयो भने के गर्ने होला, म यहाँ बिगार्छु होला, बिगारेँ भने के भन्ने होला नि यी मान्छेहरूले, मेरो कपडा पो मिल्या छैन कि, मेरो भाषा शैली मिलिरहेको छैन कि भनेर बढी ओभर कन्सियस अथवा ओभर थिङ्किङ गर्ने कुराले पनि हामीलाई चाहिँ बोल्नका लागि डर बढाइराखेको हुन्छ है। बोल्नका लागि डर किन लाग्छ, म यो कुरा गरिरहेको छु तपाईँहरूसँग। जस्तो अर्को चाहिँ नि यो शारीरिक प्रतिक्रिया जस्तो धड्कन बढ्छ नि, अब त हाम्रो ध्यान चाहिँ त्यो धड्कन बढेकोतिर गयो भने चाहिँ धड्कन बढ्यो अनि पसिना आयो, पसिनातिर लाग्छ ध्यान, हैन। त्यस कारण पनि हामीमा चाहिँ एउटा आत्मविश्वासको कमी, हैन, ओभर कन्सियस, त्यस्तै गरेर बढी सोच्ने कुराहरूले चाहिँ हामीलाई आलोचनाको डर जस्ता कुराहरू, अनुभवको कमी जस्ता कुराहरूले चाहिँ हामीलाई समस्या बनाइराखेका हुन्छ। र अब जब हामी चाहिँ शारीरिक प्रतिक्रियामा चाहिँ के हुन्छ, धड्कन बढ्छ, पसिना आउँछन्, बोली चाहिँ राम्रोसँग आउँदैन, यस्ता समस्याहरू हामीले महसुस गरिराखेका हुन्छौँ। अर्को विषयवस्तुप्रतिको ज्ञानको कमी। तपाईँ कुनै पनि विषयवस्तुमा अथवा त्यहाँ प्रस्तुति दिँदै हुनुहुन्छ भने त्यो ज्ञानको तपाईँमा कमी भयो भने पनि तपाईँलाई चाहिँ बोल्नको लागि डर लाग्छ। त्यसकारण आफूलाई ज्ञान नभएको विषयमा कम बोल्नुहोस् भनेर मैले पटक पटक भनिराखेको छु। त्यसकारण आफूलाई जे विषयमा ज्ञान छ त्यो विषयमा बढी बोल्नका लागि आफू उत्साहित हुने सुरु सुरुमा, पछि त बिस्तारै अध्ययन गरेर त्यसलाई हामी बढाउन पनि सक्छौँ विषयवस्तुको ज्ञानको कमी। अब यस्ता डरहरू कम गर्ने उपाय के हुन् त भनेर पनि कतिपयले अब फेरि मलाई चाहिँ प्रश्न गरिरहनु भएको छ र म तपाईँहरूलाई यो कुरा सेयर गरिहाल्छु। बोल्नका लागि लाग्ने जुन डर छ त्यसलाई कमी गर्ने कसरी, है त, डर कम गर्ने उपायहरू के हुन्? सबैभन्दा पहिला मैले अघिल्ला भिडियोहरूमा पनि भनिरहेको छु कि अभ्यास सबैभन्दा ठुलो कुरा हो। अभ्यास गर्नुहोस्, अभ्यास गर्नु पर्यो। जस्तो कि अभ्यास भनेको अब तपाईँले जुन कुनै विषयमा पनि तयारी गर्नुहुन्छ, तयारी गरिसकेपछि अब आफू बोल्न थाल्नुहोस्। आफै रेकर्ड गरेर हुनसक्छ, ऐनामा हेरेर हुनसक्छ, ऐना हुन्छ नि त, दराज तराज यताउता हुन्छ होइन, त्यहाँ गएर तपाईँले चाहिँ आफू कस्तो देखिए भनेर टक्क अब बोल्न थाल्ने के होइन, आफूसँग कुरा गरे जस्तो गर्ने। अनि मोबाइलमा रेकर्ड गरेर सुन्नुहोस्, मैले पहिला पनि भनिरहेको छु। र एक पटक होइन, दुई पटक होइन, तीन पटक, चार पटक, पाँच पटक बोल्नुहोस्। एउटै विषय जुन तपाईँले तयार गरिरहनु भएको हुन्छ त्यो विषय चाहिँ अलि धेरै पटक बोल्नुहोस्, जसले गर्दाखेरि त्यो अभ्यास प्र्याक्टिस गर्दै जानुहोस्, त्यसले चाहिँ तपाईँलाई डर कम गर्नका लागि सहयोग गर्छ। एक। दोस्रो नम्बरमा साना साना समूहबाट सुरु गर्नुहोस्। एकैचोटि ठुलो मासमा गएर बोल्छु, यी अरू मान्छेहरू जस्तै बोल्न पाए हुन्थ्यो भनेर नसोच्नुहोस्। सानो सानो मासमा, सानो सानो टिममा, आफ्ना साथीभाइहरूसँग, आफ्ना परिवारका मान्छेहरूसँगबाट बोल्न सुरु गर्नुहोस्। तपाईँका बालबच्चा र तपाईँ आफै पनि यो समस्याबाट गुज्रिरहनु भएको छ भने सेड्युल बनाउनुहोस्। जस्तो हरेक शनिबार साँझ 2 घन्टा अथवा 1 घन्टा घरमा सबले आफ्नो आफ्नो प्रेजेन्टेसन दिनुपर्ने कुनै एउटा विषयमा भनेर सेड्युल बनाऊँ न। हरेक साताको एक दिन 2 घन्टा परिवारका सबै बस्ने, एकजना उठेर बोल्ने, अरूले सुन्ने, फेरि अर्कोको टर्न आउँछ एकै दिन, फेरि यो साता एकजना मात्रै बोल्ने होइन, यो साता सबै बोल्नु पर्यो, पालै पालो, टर्न बाई टर्न, पालै पालो सबैले आफ्नो प्रस्तुति दिने घरकै मान्छेहरूको बिचमा। तपाईँलाई यदि समस्या छ भने एउटा एकदम उपयुक्त उपाय चाहिँ यो पनि हो। र अर्को चाहिँ तपाईँका बालबच्चालाई, आफ्ना बालबालिकाहरूलाई पनि एउटा बोल्ने बानीको विकास, आफ्नो भनाइहरू राख्ने, ढुक्कसँग बोल्न सक्ने बानीको विकास गराउन पनि यस्तो अभ्यासले तपाईँलाई सहयोग गर्छ। त्यसकारण अहिले त मोबाइल हेर्ने बढी प्रब्लम छ बालबच्चामा होइन, उनीहरूलाई पढ्ने बानीको विकास गराउँछ त्यसले। अर्को चाहिँ कमसेकम त्यसले चाहिँ मान्छेहरूलाई अलिकति भनौँ न क्युरिसिटीहरू बढाउँछ, केही केही कुराहरू खोज्न थाल्छन्। त्यस कारणले बालबच्चालाई पनि यसले बेनिफिट नै गर्छ र तपाईँलाई पनि गर्ने भयो। त्यसकारण त्यो एउटा तपाईँले काम गर्न सक्नुहुन्छ। सानो सानो समूह घरबाटै सुरु पनि गर्न सकिन्छ भनेको। अब विषयवस्तुमा जानकार हुनुहोस् अथवा निपुण हुनुहोस् भन्ने छ अर्को। त्यो भनेको के हो भने कुनै पनि विषयमा तपाईँ बोल्दै हुनुहुन्छ भने त्यो विषयमा तपाईँले पूर्ण रूपमा जानकारी राख्नु पर्यो क्या। कुनै पनि विषयको, जुन विषयमा तपाईँले आफ्नो प्रेजेन्टेसन गर्दै हुनुहुन्छ त्यो विषयमा आफूले पूर्ण रूपमा जानकारी राख्नु पर्यो। जस्तो म अहिले तपाईँहरूको अगाडि यो बोल्ने कसरी, डर भगाउने कसरी भनेर बोलिरहेको छु नि, यो कुरा गर्नलाई पनि मलाई करिब 19 वर्ष लागिरहेछ के। म 19 वर्षदेखि यही बोल्ने पेसामा छु र त म यहाँ बोल्न राम्ररी सकिरहेको छैन तपाईँहरूको बिचमा भने अब सुरुमै एकैचोटि म भइहाल्छ भनेर त्यस्तो हुँदैन। त्यसकारण विषयवस्तु, म बोल्ने विषयमै काम गरिरहेको छु, 19 वर्षदेखि मैले पढेको पनि यही छु र त मलाई चाहिँ समस्या हुन्छ भने हैन, अब मेरा अरू पनि विषयमा होलान्, कहिलेकाहीँ म बोल्छु होला अरू विषयमा, तर तपाईहरूले पनि जुन कुनै पनि विषयमा बोल्दाखेरि त्यो विषयको पूर्ण जानकारी राखेर मात्रै बोल्नुहोस् है त, यो भन्छ। अर्को चाहिँ श्वास प्रश्वासको नियन्त्रण भन्छ कि सास फेरेको फेरै अथवा सास छिटो छिटो फेर्ने अथवा ढिलो ढिलो फेर्ने पनि होइन। यसमा चाहिँ उतार चढावहरू हैन, लवाज, यसमा रिदम भन्छ, त्यो रिदमहरू मिलाउने कुराहरू हैन, श्वास प्रश्वासको नियन्त्रण, जस्तो गहिरो सास लिनुहोस्, अलिकति समस्या हुन सक्छ नि त, गरेर अब बोल्न सुरु गर्नुहोस्, अलि रिलिफ हुन्छ नि, तपाईँहरूले फिल गर्नुभयो, गर्नु सक्नुहुन्छ, एकचोटि गर्नुहोस् त, जस्तो गर्नुभयो भने एक किसिमको हामीले अलिकति रिलिफ फिल गर्छौँ है। त्यसकारण तपाईँ नि कहीँ बोल्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ, बोली आइराखेको छैन भने लामो सास लिनुहोस्, केही फरक पर्दैन हैन। त्यो अभ्यास गर्नुहोस् र मन शान्त हुन्छ र यसले आवाजलाई पनि के गर्छ, क्लियर बनाउँछ। र अर्को छ सकारात्मक सोच राख्नुहोस्। भनेको के हो थाहा छ? सकारात्मक सोच राख्नु भनेको म सक्छु, सबैभन्दा पहिला त I can do it, म यो काम गर्न सक्छु अथवा म बोल्न सक्छु, म यसका लागि बनेको, म यो गर्न सक्छु, म यसमा तयार छु र यी मान्छेहरू मलाई सुन्नका लागि बसेका हुन् र यी मान्छेहरूलाई म सुनाउन सक्छु र मेरा कुराहरू ढुक्कसँग राख्न सक्छु। यसरी पोजिटिभ तपाईँले माइन्ड सेट गर्नुभयो भने नि, लेखेर राख्नुहोस्, तपाईँ राम्रो वक्ता हुनुहुन्छ। त्यसकारण पनि हामी पोजिटिभ थिङ्किङ अथवा सकारात्मक सोच राख्नु जरुरी छ बोल्ने विषयमा पनि। र ध्यान चाहिँ सन्देशमा राख्नुहोस्, जस्तो आफैमा होइन, भनेको म कस्तो देखिए होला, म कस्तो बोले होला भन्ने होइन, म के बोलिरहेको छु भन्ने कुरामा ध्यान राख्नुहोस्। मैले ठिक कुराहरू, मैले भन्न खोजेको कुराहरू, सही सही कुराहरू मैले गरिराखेको छु कि छैन भनेर आफूले दिने सन्देशमा होइन, मेसेजमा मैले भन्ने गरेको छु सधैँभरि, भल्युम होइन, तपाईँ बोल्ने कुराको भ्यालु बढाउनुहोस् भनिरहेको छु। त्यसकारण भ्यालु बढाउँ, भल्युम होइन, तपाईँको कुराको मूल्य बढाउनुहोस्, आवाज होइन, चर्को स्वर गरेर फाइदा छैन है। त्यसकारण त्यसरी चाहिँ बोल्न सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईँले सेड्युलिङ पनि गर्न सक्नुहुन्छ। कमसेकम 7 दिनमा तपाईँ पूर्ण रूपमा आफूलाई तयार गर्न सक्नुहुन्छ है। जस्तो कसरी भने पहिलो दिन तपाईँहरूले के गर्न सक्नुहुन्छ, आत्मपहिचान र आवाजको अभ्यास गर्न सक्नुहुन्छ। पहिलो दिन तपाईँ जब बोल्ने तयारी अभ्यास गर्दै हुनुहुन्छ भने 7 दिन छुट्याउनुहोस्। ल आजदेखि 7 दिन भयो यो मेरो भिडियो हेरेपछि आज पहिलो दिन तपाईँले के गर्नुहोस्, आवाज र को पहिचान गर्नुहोस्, अभ्यास गर्नुहोस् र आत्मपहिचान गर्नुहोस्। भनेको कुरा के हो भने पहिला ऐनामा उभिनुहोस्, त्यसपछि एउटा चाहिँ आफ्नो नाम, पेसा र आफूलाई मन परेको एउटा रमाइलो कुरा के मन पर्छ त्यो सुरुवात गर्नुहोस्। त्यसपछि आफ्नो आवाज मोबाइलमा रेकर्ड गर्नुहोस्। त्यहाँ मोबाइल छ नि त हामीसँग, आज सबैसँग छ, मोबाइल राख्नुहोस् र रेकर्ड गर्नुहोस्, त्यो पनि सुन्नुहोस्। पहिलो दिनको कुरा है यो। र आवाजको पोस्चर कस्तो छ, आँखाहरू आई कन्ट्याक्टहरू मिलिराखेको छ कि छैन, आई कन्ट्याक्टहरूमा ध्यान दिनुहोस् हैन। र त्यस्तै गरेर यसले चाहिँ हाउभाउ र आफ्नो आवाज कस्तो सुनिन्छ भनेर यो पहिलो दिन चाहिँ तपाईँले खालि यो मात्रै प्र्याक्टिस गर्नुहोस्। अब दोस्रो दिन के गर्ने? दोस्रो दिन चाहिँ श्वास नियन्त्रण र उच्चारणमा तपाईँले अब ध्यान दिनुहोस्। जस्तो दोस्रो दिन गहिरोसँग सास फेर्ने अभ्यास गर्नुहोस् र अब बोल्न सुरु गर्नुहोस्। एउटा छोटो अनुच्छेद अथवा समाचार, केही कथा, केही त्यस्तो कुराहरू बोल्ने रेकर्ड गर्नुहोस्। शब्दहरू प्रष्ट बोल्ने प्रयास गर्नुहोस्। तपाईँ बोलेको कुरा प्रष्ट छ कि छैन है। गति नबढाउनुहोस्, भनेको स्पिडमा छिटो छिटो बोल्न नथाल्नुहोस्। छिटो छिटो बोल्न थालियो भने बिग्रिन्छ, कुरो बुझ्नुभयो नि, छिटो छिटो बोल्न थाल्यो भने बिग्रिन्छ। त्यसकारण गति बढाउने होइन, त्यसलाई बिस्तारै बढाउनु पर्छ, तर एकैचोटि होइन। र यसले चाहिँ के गर्छ भने तपाईँलाई एउटा त प्रष्ट बोल्नका लागि सहयोग गर्छ। दोस्रो दिन उच्चारणमा तपाईँलाई चाहिँ केही समस्या छ भने थाहा हुन्छ हैन। पहिलो दिन गरियो, दोस्रो दिन गरियो, अब तेस्रो दिनमा जाउँ। एउटा आफ्नो छोटो प्रस्तुति बनाउनुहोस्।
छोटो प्रस्तुति बनाउनुहोस्, त्यो पनि तपाईँलाई मनपर्ने कुरामा बनाउनुहोस्, हैन? तपाईँलाई एकदम मनपर्ने कुरामा आफ्नो प्रस्तुति गराउनुहोस् र 1 मिनेट 2 मिनेट जस्तो भाषण ऐनामा हेरेर, आफ्नो ऐना हुन्छ जुन, त्यसमा हेरेर रेकर्ड गर्नुहोस्, भिडियो बनाउनुहोस् र त्यो भिडियोमा चाहिँ के गर्नुहोस् भने हातको चाल, हावभावहरू, हैन, गेस्चर पोस्चर भन्छौँ हामी, मुखको हावभाव, जस्तै कुनै एउटा त्यो उहरू शब्दहरू उच्चारण गर्दाखेरि कस्तो देखिए भनेर अब आउँछ। जस्तो अब चौथो दिनमा त्यो काम गर्छौँ हामी। जस्तो चौथो दिनमा अब हेर्नुहोस्, भावना र अनुहारको अभिव्यक्ति। कहिलेकाहीँ हामी रिसाएर बोल्दाखेरि पनि हाँसिरहेका छ, हाँसेर बोल्दा पनि रिसाइरहेका छ, हुँदैन। त्यो तपाईँको भाव, भावना र अभिव्यक्ति सबै कुरा मिल्नुपर्छ क्या, तब मात्रै तपाईँको प्रस्तुति जीवन्त हुन्छ है। डर कसरी भगाउने, यसले काम गर्छ तपाईँलाई। सातौँ दिनमा तपाईँको डर पर पुगिसकेका हुन्छ र तपाईँको प्रस्तुति पनि राम्रो भइरहेको हुन्छ। जस्तो अब यो चाहिँ कसरी हुन्छ भने एउटै वाक्य फरक फरक भावनामा बोल्ने अभ्यास गर्नुहोस्। जस्तो म खुसी छु है, म आश्चर्यचकित छु अथवा म रिसाएको छु, मलाई आज अलि ठिक लागिरहेको छैन है यो कुरा, ओहो कस्तो राम्रो, वाओ के गरेको, यस्तो पनि गर्छन्, एकछिन पर्खिनु पर्दैन। यो हेर्नु, भाव हेर्नु भएको छ नि होइन मेरो अनुहारको, यस्तो कुराहरू। सो यसले चाहिँ तपाईँको प्रस्तुतिलाई जीवन्त बनाउँछ कि तपाईँ के भन्न खोजिरहनु भयो, तपाईँले दिन खोजेको म्यासेज के हो, त्यो कुरालाई चाहिँ यसले जीवन्त बनाउँछ। र अब मैले अघि नै पनि भनेको, अब सानो एउटा टिम बनाउनुहोस् र त्यो श्रोताहरूको माझमा बोल्न थाल्नुहोस् अथवा परिवारकै टिमहरू बनाएर यो पाँचौँ दिनको काम भयो। अब छैटौँ दिनमा आत्ममूल्याङ्कन र सुधार गर्नुहोस्। अब छैटौँ दिनमा चाहिँ मैले कहाँ कहाँ बिगारेँ, मैले यो नगर्नुपर्ने थियो, जस्तै मेरो I contact मिलेन होला, यस कार्यक्रमका सम्पूर्ण उपस्थित महानुभावहरू भनेर माथि पो हेरिरहेको छु कि मैले I contact मिलाउनु पर्ने हो कि, आत्ममूल्याङ्कन गर्नुहोस् र सुधार गर्नुहोस् भनेको होइन। जस्तै हावभाव मिलिरहेको छैन कि, मैले आज म एकदम खुसी छु भन्दाखेरि निधार खुम्च्याएर खुसी भइराखेको छु कि होइन, आज म एकदम खुसी छु, नमस्कार यहाँहरू सन्चै हुनुहुन्छ भनिरहेको छु कि, नमस्कार यहाँहरू सन्चै हुनुहुन्छ भनिरहेको छु कि होइन। यस्ता कुराहरू केही मिलिरहेको छैनन् भने छैटौँ दिनमा तपाईँले आफै पनि रेकर्ड गरेर अथवा त्यहाँ श्रोताहरूलाई राखेर उहाँहरूलाई भन्न लगाउनुहोस्। र अब सातौँ दिनमा एउटा सानो भाषण गर्न सक्ने हुनुहुन्छ तपाईँ। सातौँ दिनको अभ्यास सुरु गर्नुहोस् र तपाईँको आफ्नो जीवनको साह्रै एउटा उत्साहित हुने एउटा घटना लिनुहोस् अथवा तपाईँको जीवनमा साह्रै महत्त्वपूर्ण र एउटा टर्निङ पोइन्ट, तपाईँको जीवनमा साह्रै खुसी भएको क्षण, तपाईँको जीवनमा साह्रै खुसी दिने पलहरू, तपाईँको जीवनमा साह्रै आनन्द लाग्ने ती दिनहरू र समयहरू र घटनाहरूलाई सम्झिनुहोस् र त्यो दिन र त्यो क्षणलाई सबको अगाडि एउटा सिलसिलाबद्ध रूपमा सेयर गर्न प्रयास गर्नुहोस्, अभ्यास गर्नुहोस्, जसले तपाईँलाई एउटा राम्रो वक्ताका रूपमा विकास गराउँछ। सो यसरी चाहिँ हामी काम गर्छौँ र यो चाहिँ डर हटाउने चाहिँ नि हामी काम गऱ्यौँ। र बोल्दाखेरि डर हटाउने जस्तै सोच बदल्नु पर्यो, साना साना अभ्यासहरूबाट सुरु गर्नु पर्यो, शरीर र मनलाई शान्त राख्नु पर्यो होइन, त्यसपछि तयारी र ज्ञानको चाहिँ नि बढाउनु पर्यो दायरा, र आफ्ना श्रोताहरू अथवा जसले सुन्ने हो नि तिनीसँग I contact गर्नु पर्यो र उनीहरूले मन्टो हल्लाएका छन् कि के गरेका छन्, र सकारात्मक सोच्नु पर्यो र हरेक गल्तीहरूलाई सिकाइका रूपमा लिनु पर्यो। ला गल्ती भयो, सकिगयो, अब त म त सक्दै सक्दिनँ, कहाँ हुन्छ र बर्बाद भयो भनेर नसोच्नुहोस् होइन। र अब अरू त्यस्ता केही कुराहरू छ भने यहाँहरूले चाहिँ मलाई भन्नुहोला। र यो विशेष गरी लर्निङ एउटा थ्योरी छ विश्वव्यापी होइन, लर्निङ प्रोसेसको। जस्तो मुसालाई चाहिँ नि पावेलको एउटा थ्योरी यहाँहरूलाई बताउँ। पावेलले चाहिँ के गर्यो भने मुसालाई अथवा त्यो कुनै एउटा जन्तुलाई खानेकुरा दिन थाले र त्यसलाई अलि नपुग्ने ठाउँमा दिँदाखेरि ऊ दिनदिनै उफ्रिन थाल्यो अथवा यसरी बाटो बनाइदिए, त्यो बाटोमा दिन ऊ पहिलो दिन गएन, दोस्रो दिन गएन, तेस्रो दिनबाट जान थाल्यो कि भनेको सिकाइ भनेको एकैचोटि भइहाल्दैन, त्यो सिकाइ भइरहेछ। र त्यसरी चाहिँ जसरी पावेलले एउटा क्लासिकल थ्योरीको एउटा सुरुवात गराएको थियो नि, हो त्यस्तै जस्तो तपाईँको सिकाइको पनि एउटा सिद्धान्त हुन्छ, क्लासिकल थ्योरी हुन्छ। जस्तो अर्को चाहिँ के छ भने तपाईँ चाहिँ साइकोलोजिकल्ली पनि तपाईँ चाहिँ तयार हुनुपर्छ है। र त्यस्तो कुरा गर्नुभयो भने त्यसले चाहिँ तपाईँलाई सजिलो गर्छ र बोल्ने कुराहरूमा अत्यन्तै राम्रो कुराहरू आउँछ। सो यहाँहरूलाई त्यस्तो केही कुराहरू लागिरहेछ भने मलाई सुझावका रूपमा दिनुहोला, तल कमेन्टमा लेख्नुहोला कुनै कुराहरू यहाँहरूलाई जानकारी लिन छ भने। आज म विशेषतः यो तपाईँको बोल्ने डर कसरी भगाउने र डर किन लाग्छ भन्ने विषयमा कुराकानी गरेँ र अरू विषयवस्तुहरू पनि जान्नका लागि मेरा च्यानलहरू हेर्दै गर्नुहोला, मेरो च्यानलको कन्टेन्टहरू हेर्दै गर्नुहोला, लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्दै गर्नुहोला अनि सेयर पनि मिल्छ भने गरिदिनुहोस् होइन। आफ्नो मान्छेलाई यो कन्टेन्ट दिँदाखेरि फाइदै हुन्छ भन्ने लाग्छ भने आफ्नो मान्छेलाई पनि फरवर्ड गरिदिनुहोस् यो मेरो कन्टेन्ट है त। हस्, thank you यहाँहरूलाई धेरै धेरै धन्यवाद, यो मेरो भिडियो हेरिदिनु भयो, खुसी लाग्यो। हस्, thank you.